Welcome back to my channel होइन। आज चाहिँ हामी बुटोल फर्किँदैछौँ होइन। मौसम चाहिँ दामी भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ ठ्याक्क छोटो मिठो भ्लग हालिदिउँ न कहिले कहिले भनेर चाहिँ छोटो मिठो भ्लग गर्न लाग्यो होइन। अब चाहिँ एकछिन ठ्याक्क माउसको फोटोसोटो खिचिदिन्छु होइन, आफ्नो पनि फोटोसोटो खिच्छु। अनि चाहिँ ठ्याक्क हामी लाग्नुपर्छ ल बुटोलतिर। अब चाहिँ गाइस हामी यहाँ पानीमा भिजिसक्यौँ होइन। अब चाहिँ तनावै भइसक्यो, यहाँ भिडियो गर्न लाग्यो, पानी चाहिँ लास्टै आयो होइन। अब चाहिँ अब भिजे पनि के गर्ने, अब भिडियो सुरु गरेपछि अब गर्नु परिहाल्यो होइन। अब चाहिँ हामी लाग्यो पानीमा होइन। मौसम चाहिँ बवाल भयो, फेरि पानी पऱ्यो भने त्यस्तो दुःख चाहिँ लागेको छैन, ठिकै छ। गर्मी भइरहेको थियो होइन, अब भिज्न चाहिँ मन थिएन, अब भिज्यो ठिकै छ। राइडर्सहरू। सो गाइस अब यो ठाउँ चाहिँ अर्घाखाँचीको मान्छेहरूले चिन्नुहुन्छ होला है। अब यी पानी परेर यस्तो भयो होइन अवस्था चाहिँ। अब म त लगाएर हिँड्नु जस्तो भयो क्या, जाडो भयो मलाई त, जाडो भयो। अब चाहिँ हामी ठ्याक्कै यहाँ हजुरबा र हजुरआमा हुनुहुन्छ है, यहाँ चाहिँ मगर हजुरबा र हजुरआमा यहाँकोमा ट्याक्क गएर बस्छौँ। मजा त मजा आयो ल। यहाँको चाहिँ माहौल यस्तो छ, पानी चाहिँ आएको आएछ है, पानी चाहिँ बिदाउने नाम लिएन। अब चाहिँ यहाँ खाना पऱ्यो के के पाइन्छ।
हजुरआमा पुरानो प्लास्टिक राख्नु भयो,
यो चाहिँ हजुरआमाको दोकान हो, को कोले देख्नु भएको छ, को कोले चिन्नु भएको छ है।
मोबाइल राख्नु।
गाडी चाहिँ हिँडिरहन्।
मलाई फोन
आमा पानी त।
अब चाहिँ सब्सक्राइब गर्नु होला होइन। हाम्रो दाइहरू चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ, चिसो तातो मौसम होइन, दोस्तहरू कपडा खोल्दै तराई यहाँतिर अर्घाखाँची पनि एकदम विकास हुँदैछ, फर्को मार्दैछ होइन। धेरै समयपछि, समय धेरै लागे पनि त्यस विकास हुँदैछ भन्ने कुरा हामीले अनुभूति गरिसकेका छौँ। देउराली दर्शनको हाम्रो बस माथि चाहिँ पानी आइरहेको थियो, यहाँ चाहिँ पानीको थोप्पा पनि परेर रहन्छ, अचम्म लाग्यो क्या। हामी चाहिँ गोन्द्रे खोलानिर आइसक्यौँ, हाइसे टिटिट पारिरहेछ, बाटो छोडिदिन्छौँ हामीले गहोस् होइन। हाम्रो दोस्तहरू अर्घाखाँचीको गोन्द्रे खोला पुल, यहाँ चाहिँ एकदम गहिरो छ।
स्वागत छ,
यहाँ माथि हामी एकचोटि पौडी खेल्न आएको थियौँ यहाँ होइन, मजा आउँछ त्यो साथीहरू। तर स्विमिङ गर्न नजान्नेहरू चाहिँ
केयरफुल हुनु होला।
अलिक केयरफुल हुनु होला होइन।
जिल्ला पनि होइन घुम्नको लागि चाहिँ मलाई एकदमै मनपर्छ क्या आजकल चाहिँ होइन। पहिला पहिला त अब त्यही नजिकको तीर्थ हेला जस्तै थियो होइन। यो बाटोहरू राम्रो राम्रो बन्दै गएपछि होइन झन् यो के भन्छ बल्ल के भन्छ यो पोखराहरूभन्दा नि कम लाग्दैन क्या मलाई त कहिले कहिले होइन। यसो सोच्दाखेरि त पोखराभन्दा के कम छ र जस्तो लाग्छ कि, त्यो आजको वेदर देख्दा त झन् के कम छ र जस्तो फिल भएको थियो कि। त्यो गाइज आफ्नै ठाउँ राम्रो हुन्छ, आफ्नै माटो प्यारो हुन्छ होइन।
हामी स्पिडमा गइरहेका छौँ, हामीलाई ओभरटेक गरेको हाइसलाई भेटाउने प्रयासमा छौँ। बबाल मजा आइरहेको छ बिचबिचमा होइन, पानी आइरहेछ, बिचबिचमा पानी आइरहेको छैन। यो जङ्गल बाटो बबाल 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 बबाल, कुद्यो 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 कुद्यो।
तराईको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यो
तराईको भ्यू
तराईको यस्तो राम्रो भ्यू देखिरहेको छ आज चाहिँ। पैसा वसुल गाइज, फुल पैसा वसुल भयो आजको चाहिँ राइड बल्ल होइन।
अर्घाखाँची चाहिँ बबालै हो के बस्नु चाहिँ, जसले जे भने पनि। जो जसले यो जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि प्लिज हाम्रो अर्घाखाँचीमा चाहिँ आउनु होला, हामी welcome गर्न एकदम तयार छौँ। आएर यहाँ आएर यहाँको प्रकृतिसँग रमाएर यहाँको वातावरणसँग खेलेर जानुहुन भयो हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो गेट चाहिँ अब यहाँदेखि कपिलवस्तु जिल्ला लाग्यो। ल बाई अर्घाखाँची, लभ you missing guys everyone. हाम्रो पुलिस चौकी अङ्कलले हेरिरहनु भएको छ, मामाले। हामी चाहिँ पत्थरको र त्यसको बिचमा छौँ। फाइनली गाइज हामी चाहिँ पुलिस चौकी आइपुग्यौँ। अब यहाँ लस्सी सस्सी के के छ यस्तो खान्छौँ हामीले, रेस्ट गर्छौँ एकछिन, अनि फेरि जान्छौँ, गर्मी छ।
गर्मी त भइहाल्यो। अब चाहिँ हामीले भाउजूकोमा चाहिँ लस्सी खानु पर्ने भयो होइन। यहाँ चाहिँ अब हाम्रो पुरानो पहिलादेखि हामी खाने ठाउँ सर्माउनु भयो क्या तपाईँ त?
आजभोलिको जमानामा पनि होइन।
त्यही त नि। अब लस्सी खानु पऱ्यो यहाँ चाहिँ होइन। अब यता लस्सी सस्सी बन्छ। यता आउनु बित्तिकै गर्मी भइहाल्यो कि। अब उता त पाहाडमा त जाडो भएको थियो, अब ज्याकेट स्याकेट खोलेर जानु पऱ्यो। बाइकमा हल्का चिसो त भइहाल्छ, नखोलौँ जस्तो पनि लाखा फेरि सबै भइहाल्ने, नखोल्नु पऱ्यो।
अरू भिडियो मार्फत उ गर्नुहोस्।
प्रचार गरिदिउँ, फ्रीमा खुवाउनुहुन्छ?
फ्रीमा खाने हो नि फेरि।
ए।
गाइस ल भाउजूले चाहिँ मलाई फ्रीमा खुवाउनुहुन्छ अरे सबैजनाले आएर।
त्यो आउनु।
यहाँ आएर चाहिँ लस्सी खानु पऱ्यो, लस्सी सस्सी सबै। मलाई चाहिँ प्रमोसन गरेको भागमा फ्रीमा। त्यही भएर काम गर्नुपर्छ है, काम गरेपछि फ्रीमा खान पाइहालिन्छ नि होइन। के गरे, के भन्नु अरे तपाईँले? बोल्नु भएन त अहिले त।
केही भन्नु।
भ्लगमा भने पनि पैसा चाहिँ दिनुहोस् है। ठिक छ। गाइस, अब चाहिँ हामी गोर्सिगाउँबाट पनि खाएर खाइसक्यो, खाएर हिँडिसक्यौँ होइन। अब चाहिँ यहाँदेखि 45 किलोमिटर मात्रै हो। सो गाइस फाइनली म बुटवल पनि आइसकेँ होइन। हजुरहरू देख्न सक्नुहुन्छ यहाँको वेदर चाहिँ यस्तो छ है। त्यही हो, बाटोमा चाहिँ जे होस् धेरै नै रमाइलो भयो होइन। तर बाटोमा चाहिँ भ्लग गर्दा गर्दा मेरो ब्याट्री नै सकियो क्या, त्यही भएर चाहिँ म घरमा आएर यो भ्लगलाई एन्ड गर्दैछु है। यदि हजुरहरूले पनि यो भ्लगलाई अन्तिमसम्म हेर्नुभयो भने जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। प्लिज कमेन्ट डाउन है। हजुरहरूको कमेन्टले मलाई एकदम भिडियो बनाउनलाई अझै मोटिभेट गर्छ होइन। त्यही भएर चाहिँ please don't forget to comment. अनि प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिइहाल्नु होला, धेरै बेर लाग्दैन होइन। ट्याक्क क्लिक गऱ्यो, बेल आइकनलाई ठ्याक्क थिच्यो। त्यही नै हो गाइस, यो नेक्स्ट भिडियो, बाई।